होइन, बिहान बिहानै यति मान्छेहरू हुन्छन् नि, गफ गरिदिनु। सो मलाई चाहिँ तर केटीहरूदेखि चाहिँ एकदमै लाज लाग्छ होइन, म त्यो बाल्दिनँ के। Hello guys, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु अनि आरामै छु। आज चाहिँ म भर्खरै उठेँ है, बिहान नै स्किल टेस्टको लागि जानु छ बागबजारसम्म। अनि अब गएको बेला के त्यत्तिकै जाने, एउटा भिडियो नि सानो बनाऊँ न त भनेर आज नि मैले भ्लग लिएर आएको छु। सो अनि हजुरहरूको कस्तो कसरी तयारी भइरहेछ, अब म चाहिँ स्किल टेस्टको लागि जाँदैछु। सो भिडियो हेर्नु होला अनि सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब भने अवश्य गर्न सक्नुहुन्छ है त। मुख नि द छैन यार, यत्तिकै गइदिने हो के को लाज। है गाइस, आवाज चाहिँ आउन नि सक्छ नआउन नि सक्छ। यहाँको चाहिँ एकदमै भिडभाड हुन्छ के। कोरियन ल्याङ्ग्वेज जुनसुकै ल्याङ्ग्वेज होस् होइन, जुनसुकै ल्याङ्ग्वेजको नि बेस्ट ठाउँ भनेको चाहिँ यही पुतली सडक हो। अनि अब म चाहिँ मेरो इन्स्टिट्युट एन्जल कोरियन भाषामा गइरहेको छु होइन। आज चाहिँ स्किल टेस्ट छ के। आमामा, फेरि आज म मुख धरी नधोइ आएँ के, उसले देख्यो भने नि के भन्छन् होला के। आज होइन कपालहरू नि हेर्नु न ल, भालुको जत्तिकै छ यार मास, कसम भनेको। बङ्ग्रङ इन्स्टिट्युटमा नि लाजै हुने हो के, धेरै दिनपछि इन्स्टिट्युट आएको होइन आज। अनि त्यसपछि अब त्यही हो, अब कस्तो हुन्छ होइन, सरले अब के भन्ने होला त, धेरै दिनपछि कति बेला सम्झिस केटा भन्ने होला होइन। अनि त्यही हो, अब यता त मान्छेहरू त धेरै हुनुहुन्छ, तर म चाहिँ अब चाहिँ पब्लिक एरियामा ठिकठिकै बोल्न बानी भएर त्यस्तो आँट त लाग्दैन। सो यहाँ चाहिँ ठाउँहरू नि हेर्नुपर्ने हुन्छ के भुइँतिर, अहिले लड्यो भने फेरि एउटा हुन्छ, मान्छेहरू झन् त भनिरहेको होला नि के, कति सङ पारे होला, हिँड्न त अलि राम्ररी हिँड्यो नि, के भिडियो बनाएको होला भन्दै हुनुहुन्छ होला होइन, धेरैजना हुन्छ नि। तर मलाई चाहिँ त्यस्तो लाग्दैन के, सोच्नेले जेसुकै सोचुन् होइन। मेरो चाहिँ एउटा भ्लगर बन्ने सपना हो। म अरूले मतलब दियो, अरूले सब्सक्राइब गर्यो या नगर्यो होइन, त्यो उहाँहरूको ठाउँमा छ। तर म भिडियो बनाउन चाहिँ छाड्दिनँ। र आज चाहिँ आमामा कपालहरू नि यति बुङरुङ्गा भइरहेछ नि गाइज। यही हो लगभग पढाइदेखि लिएर ल्याङ्ग्वेजदेखिको स्पेसल ठाउँ भनेको चाहिँ यही हो। झन् त कोरियन ल्याङ्ग्वेजको त एकदमै स्पेसल ठाउँ भइहाल्यो। अनि यहाँ चाहिँ अहिले त यस्तो होइन, अहिले त ठिकै देख्छ कि गर्मी समय लागेर, जब जाडो समय हुन्छ नि, जाडो समयमा होइन बिहान बिहानै यति मान्छेहरू हुन्छन् नि, गफ गरिदिनु। सो मलाई चाहिँ तर केटीहरूदेखि चाहिँ एकदमै लाज लाग्छ होइन, म त्यो बाल्दिनँ के, अरूलाई बाल्दिनँ होइन, म त्यस्तो बाल्दिनँ नि दिन्न, किनकि मलाई लभमा कुनै इन्ट्रेस्ट छँदै छैन। त्यही हो होइन, कोरियन ल्याङ्ग्वेज स्पेसल बागबजार हो। अनि त्यसपछि यता चाहिँ पद्मकन्या स्कुल छ यहाँ सिधा अगाडि। अनि त्यसपछि म चाहिँ सिधै अगाडि जान्छु। अहिले हजुरहरूलाई म पढेको इन्स्टिट्युट नि देखाउँछु। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, ड्याङ्का ड्याङ जे जे गर्न मन लाग्छ ल गर्नुहोस्। त्यही हो, म त होइन, हेर्नेले हेर्छन्, देख्नेले देख्छन्। स्थिति यस्तो छ होइन, कपालहरू यस्तो छ, भाइहरू नि हाँसे हाँसे आराम छन् होइन। अनि त्यही हो, के सोचिरहेको होला होइन। म आज त मुख नि धोइन के, लास्ट झ्याउ लाग्छ यार कसम भने। बिहानै उठेको होइन, निद्रा नि राम्रोसँग पुगेको छैन। आवाज चाहिँ सुन्छ या सुन्दैन, किनकि यहाँ गाडीहरूको साउन्ड नि बढी हुन्छ नि त। पहिला मैले एउटा सानो यहाँ लाउने चिप्स त किनेको थिएँ, तर त्यो पनि साह्रै रेकर्ड गर्ने क्रममा हरायो के। ल हेर्नुहोस् है, यहाँ बोर्डै बोर्ड, चारैतिर बोर्डै बोर्ड हुन्छ। अनि त्यही हो, अब पहिला पहिला चाहिँ यसरी पब्लिक एरियामा मलाई होइन बोल्न भनेपछि न कसैले केही भन्छ कि जस्तो फिल आउँथ्यो होइन, हल्का डर आउँथ्यो। हिजो आज त मतलबै लाग्दैन के, हेर्नेले हेरे नि होइन, सोच्नेले जे सोचे नि, त्यही हो अब होइन। अनि कस्तो हुँदैछ पढाइ? तपाईँ उता मेरो अर्को च्यानलबाट आउनु भएको छ भने चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद, welcome होइन। सब्सक्राइब गर्दै जानु होला, सपोर्ट गर्दै जानु होला। म चाहिँ सिधै हिँडिरहेको छु है गाइज। ट्याक्कै तपाईँ पुतली सडकमा झऱ्यो भने चाहिँ 10 मिनट जस्तो चाहिँ हिँड्नुपर्छ के हाम्रो इन्स्टिच्युटमा जानको लागि 10 मिनट जस्तो हिँड्नुपर्छ। अनि 10 मिनट जस्तो हिँडेपछि चाहिँ ट्याक्कै आइपुग्छ इन्स्टिच्युट। सरले पो के भन्नुहुन्छ। सो म आज इन्स्टिच्युटको चाहिँ भिडियो बनाउँदिनँ, किनकि म भिडियो चाहिँ पछि एकदम स्पेसल तरिकाले बनाउँला भन्ने सोचमा छु। त्यही भएर क्लासको भिडियो चाहिँ अलिक पछि नै बनाउँछु होइन। आज चाहिँ म त्यस्तो स्पेसल भिडियो चाहिँ बनाउँदिनँ। अनि त्यही हो ल, तपाईँहरू सिधा माथि गएर अलिकति तल छिर्यो भने चाहिँ यस्तो यस्तो ठाउँ आउँछ होइन। ठक्कै तपाईँले बोर्डको अगाडि देख्न सक्नुहुन्छ के, बोर्डको त्यहाँ सिधा माथि लेखेको छ। ल हेर्नुहोस्, लोगो छ होइन, एन्जाङ कोरियन भाषा भनेर लेखेको छ। म चाहिँ यहाँबाट सिधा अब छिर्नुपर्ने हुन्छ। सो त्यही हो, अँधेरो अँधेरो छ। ल गाइज है, अब स्किल टेस्टको म थोरै अहिले हिङ्स देखाउँछु। अनि इन्स्टिच्युटको चाहिँ खासै त्यस्तो भिडियो चाहिँ अब पछि बन्छ होइन, आज चाहिँ बन्दैन। ल हेर्नु होला होइन। ल है गाइज, म चाहिँ मेरो सरको इन्स्टिच्युटमा आइरहेको छु। सरले अब फ्रीमा यति व्यवस्था गरिदिनु भएको छ होइन, स्किल टेस्टको सबै तयारी दिनुभएको छ। ड्रिल मेसिन चलाउने होइन, जोइन्टको काम गाह्रो छ हौ, पसिना निकाली निकाली घाममा होइन, गाह्रो छ। सबैजना यहाँ लागि पर्नु भएको छ। कस्तो भइरहेको छ स्किल टेस्ट?
एकदम एकदम राम्रो भइरहेछ।
सरले यत्रो व्यवस्थापन गरिदिनु भएको छ होइन। खानु खानु हजुर खानु, यत्रो व्यवस्थापन गरिदिनु भएको छ र पनि अब तयारी त राम्रै छ यतातिर होइन। अब मेरो हेर्न सक्नुहुन्छ, म चाहिँ अहिले देखाउँछु। यता केटाहरू सबैजना टङ्का टङ हानिरहेछन् होइन। जम्मा जोइनको म मात्र छु के, म त हान्ने हो ड्रिल मेसिन सरका सर चलाउँदै होइन। अब स्किल टेस्ट नि सरले फ्रीमै दिनुभएको छ। यहाँ भनेको बस आफू पढ्न सक्नु पर्यो। सरले भनेको 100% मेहनत यस्तो गर्नुहुन्छ होइन। ट्याबदेखि लिएर क्वेसन पेपरदेखि लिएर स्किल टेस्टदेखि लिएर हर चिजहरू फ्री हुन्छ के। बस फी चाहिँ हाम्रो फी तिरेपछि सरले धेरै सुविधाहरू दिनुहुन्छ। पढाइ नि यति रमाइलो हुन्छ नि गाइज यहाँ होइन। ल हेर्न सक्नुहुन्छ, म देखाउँछु है त मेरो चाहिँ कस्तो पर्ने रहेछ स्किल टेस्ट भन्ने कुरा होइन। ल है गाइज, अब म स्टार्ट गर्दैछु। अब फर्स्ट टाइम आज प्र्याक्टिस हो कि यार, हातै बस्दैन त यार। दामी हान्दै। ल यस्तै छ अब सुरु, आज फर्स्ट दिन हो।
फाइनली
अब पछि त बानी पर्नु त परिहाल्यो होइन। यत्तिकै भयो भने त फेरि गाह्रै हुन्छ। अब म हान्ने पानी पिउँदै, पानी ल्याइ ल्याइ होइन। हजुर।
ल सक्यो है।
ल है गाइज, सबैजना केटाहरू यहाँ आफ्नो तालमा होइन ड्याङ्का ड्याङ स्किल टेस्टको तयारीमा लागिरहेछन्। ल हेर्नु यता होइन, यहाँ त अझ भरे त यति धेरै मान्छे आउनुहुन्छ नि यतातिर। ल टङ्का टङ यसरी भइरहेछ है। ल हेर्नु, यस्तै छ स्किल टेस्टको तयारी हाम्रो यतातिर यतातिर यहाँ होइन। भरे त यति हुनुहुन्छ नि मान्छे। मेरो चाहिँ यो हो, म चाहिँ यसमा अब यसरी यो यति झ्याउ लागिरहेछ यार, कसम भनेको के यति झ्याउ लागिरहेछ होइन, कस्तो लास्टै झ्याउ लागिरहेछ घाममा। अनि यता भयो, यतातिर यतातिर। ल यस्तै हो स्किल टेस्टको तयारी। ड्याङ्का ड्याङ निकाल्दै हाल्दै ठोक्दै होइन। अब मेरो त टाइम हुन लागिसक्यो, अब म नि एकचोटि। ल हो गाइज, अब हेर्दा हेर्दा स्किल टेस्टको चाहिँ यहाँ अब धेरैजना थुप्रिसकेको छ।
एसेम्बलको यो। दाइ यो के को हो?
एकचोटि भिडियो रिङ हाल्ने भयो, जब कतै काटो भयो एकबार।
के को हो यो? ल अब दाइले कतिको चाँडो हान्नुहुन्छ हेरौँ है त।
ल भयो।
यो के को हो यो?
नमस्कार दर्शकवृन्द, म यो कोरियाको स्किल टेस्टको बारेमा तपाईँलाई जानकारी गराउन चाहन्छु।
हजुर
यो रिङ हाल्ने स्किल टेस्टमा हो।
हो,
यसमा तिनवटा सिडी हुन्छ, त्यसलाई मिलाई मिलाई छेद अनुसार हाल्नुपर्ने हुन्छ।
जोइनमा नि यही हो। हुन्छ है।
म सुरु गर्छु है, एक मिनटमा सक्नुपर्छ। ल टाइम पनि हेरौँ त सर।
स्किल टेस्टले त डुबाउँछ जस्तो छ है।
यसरी हाल्ने, एक मिनटमा सक्नुपर्ने हुन्छ।
ल
यो हातै लाग्दैन यहाँ, कस्तो हो।
हाल्नु हाल्नु दाइ चाँडो चाँडो।
अरू पनि आइदियो खायो एउटै। अलि उता जानु त भाइ। ल यति पनि आइदिएको यहाँ।
ल स्किल टेस्टले चाहिँ बोलाउला जस्तो लागेन मलाई। यतातिर धेरैजना हुनुहुन्छ यतातिर नि। ओहो यार मलाई त डर पो लाग्यो यार। थेट लगाइछ। अब भिडियो चाहिँ यति नै हो, अब चाहिँ प्र्याक्टिस। सो गाइज म चाहिँ अब फर्किसकेको छु र स्किल टेस्ट त हार्नै हुने भयो यार। थेट होइन, छागिसके त मैले एकदमै राम्रो दिइसकेको छु। छागिसके त त्यस्तो गाह्रो केही छैन, छागिसके त मैले स्पेसल हानिसकेको छु। अब यो पनि 2-4 दिन प्र्याक्टिस गरेँ भने मस्त भइहाल्छ। जस जोइनको ड्रिल मेसिनहरू आजै त अब कति गेन भइसक्यो होइन, टाइमहरूमा ठिक ठिकै हानिरहेको थिएँ। त्यही हो, अब म चाहिँ फर्किसकेको छु, खाना नखाइ आएको बिहानै। आज त दिउँसोसम्म मुख धोएको छैन यार, छ्या आम्मा अझैसम्म मुख धोएको छैन। अब गर नर फ्रेस भएर फेरि जबमा जानु छ के होइन, जबमा जानु छ। अनि त्यसपछि जब चाहिँ छाडिदिने कि गर्ने भन्ने कुरा भइरहेछ। त्यही हो, अब इक्जाममा त बरु इक्जाम नर्मल लागेको थियो, तर स्किल टेस्ट नि त्यस्तो गाह्रो त हुँदैन होला होइन। त्यही हो, अब म फर्किसकेको छु। अनि भ्लग अब यस्तै आउँछ, अब डेली भ्लग बनाउने हो, बोल्ने हो। म आज कपालै कपाल, मान्छेहरूले नि के भन्छन् होला के, भालुको जत्तिकै भएको छ यार। अब गएर खाना खाएर मस्त नुहाउनु पर्यो, गर्मी गर्मी नि फिल भइरहेछ। अनि त्यही हो। ल हेर्नुहोस्, बागबजार भनेपछि स्पेसल ल्याङ्ग्वेजको बजार हो यो। बजारमा त नि होइन कपाल देखेर यति लाज लागिरहेछ यार। बाइक साइक नि आउँदैछ, म चाहिँ अब क्रस गरिरहेको छु। कपाल है कपाल, यो कपाल त अब तक्लो हानिदिन्छ है गर्मीमा, यति धेरै भिडभाड हुन्छ नि यहाँ। त्यही हो, अब स्किल टेस्टको तयारी गर्छु म 6-7 दिन, अनि त्यसपछि झन्नै दामी दामी भ्लग ल्याउने हो होइन। अनि त्यही हो। ओ सरी, ठोक्कियो के गर्दै यत्तिकै अब भिडियो चलाएको चलाइहिँड्ने हो। सो त्यही हो होइन, बाग बजार हो कि स्याल बजार हो यो होइन। काठमाडौँको टप कोरियन ल्याङ्ग्वेज पढ्नको लागि एकदमै टप ठाउँ चाहिँ बाग बजार हो। बाग बजारको नि मलाई धेरै अब आफै पढेर भए नि होला, एन्जल तोरण सरसँग होइन, म्याक्सिमम् साथीहरूलाई थाहा हुन्छ कि तोरण सरसँग पढ्न पाउँदा होइन। अब पहिलातिर के हुन्थ्यो भने अब सर भनेपछि गुरु भनेपछि मनमा एउटा डरको फिल आउँथ्यो होइन, डर लाग्थ्यो होइन। अहिले तोरण सरसँग भनेपछि डरको त्यस्तो फिलै आउन्न के, पढ्न नि झ्याउहरू केही नलाग्ने होइन। यस्तो रमाइलो हुन्छ नि, क्लासहरूमा नि भयो होइन। अब समय जाओस् भन्ने लाग्थ्यो पहिलातिर, घरि हेरे हेरे बस्नु पर्थ्यो भने तोरण सरसँग पढेपछि त कहिल्यै नजाओस् जस्तो लाग्ने क्या, यति रमाइलो हुन्छ नि। सो त्यही हो गाइज, यहाँ त होइन अहिले त अब गर्मी महिना भएर अब दिउँसो भयो मान्छेहरू खासै देखिन्न नि त। अहिले स्कुलहरू नि कलेजहरू नि बन्द हुन्छ अनि हुन्नन् होइन। आमा जाडो महिनामा नि यति धेरै हुन्छन् होइन गाइज, बिहान बिहानै चिसो होइन, चिसो त्यो मौसममा चिसो हातहरू कमाउँदै होइन धेरै हुन्छन् कि। अहिले त अब खासै त्यस्तो मान्छेहरू त खासै हुँदैनन्।
अनि जाडो महिनामा त यति धेरै हुन्छ नि, यति धेरै। त्यही हो, मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। अब म चाहिँ भिडियोतिरै ध्यान दिइरहेको छु, अलि चाँडो चाँडै जान्छु किनकि अहिले गाडी अलिकति भए पनि छुट्छ। यस्तै छ हालत। अब फेरि चाँडो चाँडो गएर जबमा जानु छ, जबमा नि झ्याउै लाग्छ। जब गऱ्यो यो साला काठमाडौँ थुक भनेर थुक्न नि नमिल्ने, के गर्नु है, यस्तै छ। अब ल गाइस है, आजको भिडियो चाहिँ यति नै रह्यो। बाई बाई, टेक केयर, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। अब फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। अब यहाँ चाहिँ जेब्रा क्रस गरेर जानुपर्ने हुन्छ।